दर्शकवृन्द, अहिले देशैभर रूपन्देहीको जुन करुणा घरती मगर बहिनीको जुन बलात्कारपछि हत्या भयो, त्यसपछि देशैभर यसबारेमा विषय बहस भइरहेको छ र यस सन्दर्भमा दोषीलाई कडा कारवाहीको लागि आन्दोलन भइरहेको छ। यसै सन्दर्भमा मेची महाकाली बुहारी संयुक्त आवाजले पनि देशैभर जहाँ जहाँ आफ्नो शाखाहरू छ त्यहाँ उहाँहरूले विरोधको कार्यक्रमहरू गरिरहनु भएको छ, दीप प्रज्वलन कार्यक्रमहरू गरिरहनु भएको छ। त्यो घटनाको बारेमा र मेची महाकाली बुहारी संयुक्त आवाजले यसलाई कसरी उठान गर्छ र के के गरिरहेको छ भन्ने जानकारी दिनका लागि मसँग अहिले एकजना दिदी हुनुहुन्छ। म अब उहाँसँग कुराकानीतर्फ लाग्दैछु। स्वागत छ दिदीलाई।
धन्यवाद जगत टिभी अनलाइनलाई।
तपाईँको पुरा परिचय भनिदिनुहोस् न।
म मेची महाकाली बुहारी संयुक्त आवाज नारायणी अञ्चलको संयोजक कल्पना पौडेल खड्का। म सब इन्सपेक्टर नेपाल प्रहरीमा 21 वर्ष 6 महिना सेवा गरेर अहिले म यहीँ चैतमा, अहिले यहीँ गएको चैतमा नेपाल प्रहरीको सब इन्सपेक्टरबाट रिटायर भएर अहिले म समाजसेवामा लागेकी छु।
कस्तो राम्रो, अब समाजसेवामा पनि लाग्नु भएको रहेछ। अनि जुन यो हाम्रो बहिनीको घटना छ नि, त्यसमा तपाईँले अलि नजिकबाट हेरिरहनु भएको होला, अलिकति बताइदिनुहोस् न, धेरै दर्शकहरूलाई अथवा धेरै नेपालीहरूलाई थाहा छैन होला।
यिनी रूपन्देही जिल्लाको एउटा अलिकति विकट गाउँको वर्ष 15 की करुणा घरती मगर हुन्। मेरो रूपन्देही जिल्लाको मेची महाकाली बुहारी संयुक्त आवाजको त्यहाँको संयोजक मेरो आफ्नै बहिनी लता खड्का हुनुहुन्छ। मैले उहाँ मार्फत सम्पूर्ण घटनाको विवरण फोन मार्फत मेरो बहिनी घटनास्थलमै गएर मैले उस मार्फत लिएको हो। अब यो रूपन्देही जिल्लाको कञ्चन गाउँपालिका वडा नम्बर 1 मा उनी बुवा आमा र उनको सानो एउटा भाइ थियो। उनी वर्ष 15 की करुणा घरती मगर उनी पढ्दै थिइन्। उनीसँग एउटा गाउँकै एकजना साथी रहेछ उसको प्रेमी। अनि उसले साउन 22 गते बेलुका उसले फोन गरेर, पहिला पनि बोलाइरहँदो रहेछ, त्यो दिन पनि उसले फोन गरेर उसलाई बोलाएछ भेटौँ भनेर। भेटौँ भनेर बोलाइसकेपछि बेलुका नानी घरबाट बुवा आमालाई कसैलाई पनि खबर नगरिकन घरबाट उनी निस्किन्। निस्किसकेपछि उनीहरू दुईजनाको भेट भयो। भेट भइसकेपछि नानी उसको मम्मीले राति 1 बजे उठेर छोरीलाई बेडमा हेर्दा उसको मम्मीले देख्नु भएन। नदेखिसकेपछि खोज्नुभयो। खोज्दाखेरि उसको प्रेमीसँग अलिकति थाहा रहेछ कि उसको साथी हो, उसको बोयफ्रेन्ड हो भन्ने थाहा रहेछ उसको मम्मीलाई पनि। उसलाई फोन गरेर सोद्धाखेरि आन्टी आन्टी म भोलि भन्छु, यो विषयमा मलाई सबै थाहा छ, म भोलि भन्छु भनेछ। अनि त्यसपछि ऊ लगभग 23 गते बिहान 4 बजे उसको घरमा आएछ। उसको घरमा आइसकेपछि यस्तो यस्तो भएको हामीले भेटेको हो भनेर कुरा गरिसकेपछि अनि उसैले त्यो उसैको प्रेमीले नै ऊ नानीको जुन भित्री वस्त्र हुन्छ ब्रा र पेन्टी, त्यो घरभन्दा 300-400 मिटर अलिकति एउटा तिल बारीमा मडारिएको अवस्थामा ब्रा र पेन्टी उही केटा मान्छेले उसकै प्रेमीले देखाएको छ। र अलिकति 200-300 मिटर फेरि अलिक पर गएपछि एकदम ठुलो घनघोर जङ्गल रहेछ। अनि त्यो जङ्गलमा उसको नानीको आफ्नै सुरुवाल काटेर अनि आफ्नो घाँटीमा झुन्डाएर उसले अब झुन्डाएर अनि रुखमा ऊ मरेको लास, नानीको लास पनि उसैले देखाएको छ, केटाले नै देखाएको छ। भनेपछि उसको प्रेमी नै उसले स्वीकारेको छ कि हामीले शारीरिक सम्पर्क गरेको हो। तत्काल उसको मम्मीले भन्नुहुन्छ हो हामीले शारीरिक सम्पर्क गरेको। अब ऊ त उसको त पछि चाहिँ के भयो, उसको दिमाग भन उसको माइन्ड अब कता डाइभर्ट भयो, अब अरू कसैले सिकाए कि के भयो। अहिले चाहिँ के भनेछ, अहिले केटालाई चाहिँ हामीलाई भेट्न दिएको छैन, केटालाई बाल सुधार गृहमा राखेको छ, किन भन्दा ऊ नाबालक, ऊ 17 वर्ष छ ऊ पनि। अहिले हाम्रो भनाइ चाहिँ के हो भने ऊ प्रेमी हो, उसले स्वीकारेको छ, हामीले शारीरिक सम्पर्क गरेको उसले स्वीकारेको अवस्था त छ, केटालाई समातेको अवस्था छ। तर एउटा प्रेमीले राम्रै रिलेसनमै थियो भने केटीलाई मार्नुपर्ने त कुनै कारण देखिँदैन नि यहाँ। हाम्रो सम्पूर्ण सबैको उसको घर परिवारको भनेर हामी महिला अधिकार कर्मीको भनाइ पनि के हो भन्दा त्यो घटनामा ऊ मात्रै नभइकन, उसको प्रेमी मात्रै नभइकन अरू 5-7 जना अरू व्यक्तिले पनि त्यो नानीलाई सामूहिक रूपमा रेप गरेर उनलाई उनकै सुरुवाल काटेर उनलाई झुन्डाएको हुनुपर्छ, उनलाई झुन्डाएर उनको लास त्यहाँ राखेको हुनुपर्छ। हाम्रो बलात्कारपछि ऊ रेप भएकै हो, रेप भएर उसलाई मारिएकै हो, हाम्रो भनाइ चाहिँ त्यही हो। र त्यसमा कतिजना थिए त त्यसमा संलग्न, कतिजनाले उसलाई रेप गरेका थिए, त्यो चाहिँ यथाशीघ्र सत्य तथ्य पत्ता लगाएर अपराधीलाई एकदम सूक्ष्म तरिकाले खोज तलास गरेर उनलाई कानुनको कठघरामा उभ्याउनै पर्यो, हाम्रो भनाइ त्यही हो।
परिवारको चाहिँ माग के छ?
परिवारको माग पनि त्यही छ। ऊ अलिकति थोरै सम्पन्न परिवारको व्यक्ति रहेछ हामीले बुझेअनुसार। केटा पक्ष उसको मम्मीले अब कहाँसम्म सत्य हो त हामीले पनि सुनेकै कुरा हो। उहाँहरूसँग हाम्रो यो मेची महाकाली बुहारी संयुक्त आवाजका परिवारसँग, संयोजक लता खड्काहरूसँग सबैसँग बुझ्दाखेरि हामीले म जसरी पनि केटालाई म छुटाइहाल्छु, म सम्पत्ति बेचेर भने मेरो छोरा म निकालिहाल्छु, कति दिन राख्छन् र यिनीहरूले भन्ने जस्ता धम्कीपूर्ण कुराहरू दिनुभएको छ अरे। र अर्को दिन जुन घटना घटेको थियो 23 गते, जुन केटालाई प्रहरीले समातेर ल्याइसकेपछि केटाको साथीहरू 5-7 जना, 7-8 जना उनीहरूले हात हतियारसहित खोडा खुकुरी लिएर नानीको घरमा किन उसको बुवा आमालाई धम्काउन हाम्रो साथीलाई किन लगियो, चौकीमा किन लैस भनेर एकदम धम्कीपूर्ण आवाजहरू त्यहाँ दिएर आए भन्ने कुरा पनि आइरहेको थियो। अनि हामीले पछि त्यहाँ बुझेँ मैले, त्यहाँपछि संयोजकलाई, बुटोल संयोजकलाई पनि सोद्धाखेरि ती केटाहरूलाई ल्याएर पुलिसले सोधपुछ मात्रै गरेर छोडिदियो भन्ने कुरा सुनेका छौँ हामीले। अब त्यसमा पनि हामीले यो मेची महाकाली बुहारी संयुक्त आवाजले हामीले देशैभरि करुणाको बारेमा आवाज उठाइराखेका छौँ। अब फेरि पनि हामी जान्छौँ। अब 2-4 दिनपछि हामी बुटोल जाँदैछौँ, बुटोल प्रशासनलाई धरना दिन हामी जाँदैछौँ। सम्पूर्ण अधिकारकर्मीहरू हामी सबै चितवनबाट, मकवानपुरबाट, रौतहटबाट, झापाबाट पनि आउनुहुन्छ होला। हामी नेपालभरिबाट नै हामी अब 2-4 दिनपछि हामी बुटोल जाँदैछौँ।
अनि केटी पक्षको चाहिँ परिवारको अवस्था के छ, उहाँहरूको चाहिँ के छ अहिले अवस्था?
उहाँको आमा हिजो पनि कपिलवस्तु जिल्लामा उहाँको एकदम उहाँको त फोटो हेर्नै सकेको छैन, उहाँ बोलेको सुन्नै सकेको छैन। हिजो पनि अस्ति पनि हामी जुम मार्फत अमेरिकाबाट हाम्रो यस मेची महाकाली बुहारी संयुक्त आवाजका केन्द्रीय अध्यक्ष हुनुहुन्छ यमु शर्मा सुब्बाज्यू, अहिले उहाँ अमेरिकामा हुनुहुन्छ। उहाँले एउटा जुम कार्यक्रम राख्नु भएको थियो हाम्रो माननीयज्यूहरूसँग, डाक्टरहरूसँग, अनि डेला सङ्ग्रौला, अनि रामकुमारी झाँक्री, अनि हाम्रो पूर्व एआइजी कल्याण तिमिल्सेना, अनि विभिन्न समाजसेवीहरूसँग, हाम्रो अब जुन चितवनको मिना खरेल अनि अधिवक्ता फुलमाया राणाभाट सबैसँग हामीले जुम 2 दिन अगाडि जुम मार्फत कुरा गरेका थियौँ। हामी सम्पूर्ण अब यो आवाज लिएर हामी करुणाको लागि उहाँ जाँदैछौँ, रूपन्देही जाँदैछौँ हामी छिटै नै।
प्रहरीले चाहिँ अहिलेसम्म के सार्वजनिक गर्यो, के कुरा हुँदैछ तपाईँहरूको?
प्रहरीले अहिलेसम्म अस्ति पनि बुटोल संयोजक लता खड्काज्यू जानुभएको थियो, मैले पनि भनेको थिएँ जानुहोस् तपाईँहरू त बुझ्नुहोस् इलाका प्रहरी कार्यालयमा के के भइरहेछ। अब एकचोटि उसको प्रेमीलाई पनि भेट्न पाउनु पऱ्यो नि त, भेट्न पाउनु पऱ्यो, उसँग पनि हामीले बुझ्न त पाउनु पऱ्यो नि, त्यो त हाम्रो पनि अधिकारको कुरा हो नि होइन? हो, उसलाई हामीले कुटपिट गर्न नपाउने, उसँग त सोधपुछ गर्न त पायो नि त हामीले पनि होइन? अनि एकचोटि बुझ्नु भनेको अहिले उहाँसँग भेट्न चाहिँ मिल्दैन भनेर अलिकति खासै त्यसलाई रेस्पोन्स गर्नुभएछ। अनि त्यसको लागि एकदम सडकमा आएर आन्दोलन गरेर मात्रै पीडितले न्याय पाउने हो कि होइन, आन्दोलन नगरिकन न्याय पाउने हो त? यो क्वेसन गर्न हामी जाँदैछौँ कि सडकमा उत्रिनु पर्यो। हामी सम्पूर्ण महिलाहरू सडकमा उत्रेर चक्काजाम गर्नुपर्ने हो कि के गर्नुपर्ने हो, त्यसको लागि हामी जाँदैछौँ।
केटालाई चाहिँ कहिले पक्राउ गर्यो, अरूलाई पक्राउ गरेको छैन?
अरूलाई कसैलाई नै पक्राउ गरेको छैन। केटाले त ऊ स्वयंले स्वीकारेकै अवस्था छ होइन। केटालाई त 23 गते नै पक्राउ गरे हो, 22 गते उनी नानी हरायो नि, 23 गते उसले नै आएर नानीको घटनास्थल पनि केटाले नै देखाएको छ, यहाँ यस्तो सम्पर्क भएको हाम्रो यहाँ शारीरिक सम्पर्क यहाँ गरेको भनेर उसले उसको नानीको भित्री वस्त्रसहित, अझै उहाँको मम्मीले भन्दा त सबैजना जाँदाखेरि ब्रा र पेन्टी तिलबारीमा झरेको रहेछ, त्यो टिपेर खोल्तीमा हाल्यो अरे केटाले। अनि त्यसपछि अरू त्यहाँको स्थानीयदेखि बाबु दाइले त्यो के गरेको भन्दाखेरि अनि फेरि त्यो खोल्तीबाट निकालेर त्यहाँ फालिदियो। अनि त्यसपछि पुलिसले समातेर ल्यायो भन्ने जस्ता कुरा नि गर्नुभएको छ। अनि उहाँले के पनि भन्नुभएको छ भने घटनास्थल देखाउन लाँदाखेरि एकजना प्रहरीले यसरी ढाप मारेर केही मिटर अगाडि लग्यो, जङ्गलमा लग्यो। अनि उसले देखायो। अब उसले एकदम के अब आत्मविश्वासका साथ पुलिसले तिमीलाई केही हुँदैन भन्दै धाप मार्दै आफ्नो भाइ बच्चा जस्तो गराएर अगाडि लिएर गएर त्यस्तो गर्यो भन्ने जस्ता कुराहरू पनि गर्नुभएको छ। हामीले यहीँबाट के भन्न चाहन्छु भने प्रहरी एकदम प्रहरीले निष्पक्ष रूपमा छानबिन गरोस्। के छ भने 100 अपराधी छुटुन् तर एकजना पनि अपराधी नफसोस् भन्ने एउटा हाम्रो छ नि होइन। त्यसमा चाहिँ 100 अपराधी छुटुन् तर एकजना पनि अपराधी नफसोस् भन्ने सोच छ।
सोझो मान्छे नपर्छ।
हो, त्यसैमा आधारित रहेर पनि हामी भन्न चाहन्छौँ कि त्यो नानीले जुन कतिजना छन् त उनीहरूलाई रेप गर्ने उसको केटाहरू त्यहाँ उनी 100% नै म के भन्न चाहन्छु भने उनी सामूहिक बलात्कृत भएकी छन्, नत्र उसको प्रेमीले मात्रै उसलाई मार्न सक्दैन। खटपट पनि थिएन, उसँग राम्रै थियो रे भनेपछि कसरी उसले मार्न सक्छ त एक्लै? त्यो भाइले भन्नु पर्यो।
कति समय 15 वर्षको बहिनी रहेछ, 17 वर्षको केटा रहेछ, कति वर्षदेखि चाहिँ उहाँहरूको सम्बन्ध रहेछ अथवा के हो? परिवारले पनि त्यो कुरामा ध्यान नदिएको कि के थियो?
अब बच्चाहरू साथी साथी भनिसकेपछि अब अलि उमेर पनि नपुगेको, अब हामीले त अब आफ्नो बच्चा अब जति ठुलो भयो भने हामीले त सानै देखिन्छ नि होइन र? त्यसमा साथी होला जस्तो भन्ने त्यो केही भयो होला उनीहरूलाई साथी।
कति कति कक्षामा पढ्दा रहेछ?
पढाइ पनि सोधिनँ मैले।
ठिकै छ। अनि जस्तै अब दर्शकवृन्दहरूलाई जानकारी गरौँ, अब हामीले धेरै सुस्मिता हत्याकाण्डको बारेमा चाहिँ भिडियोहरू राख्यौँ, भिडियोहरू देखायौँ, धेरै कुराकानी अन्तर्वार्ता नि गऱ्यौँ होइन। अब सुस्मिताको जुन जघन्य रूपले हत्या भयो होइन, धेरैले अपडेट पनि खोजिरहनु भएको छ, अपडेट खासै छैन। ज्वाइँ नन्दको जो श्रीमान हुनुहुन्थ्यो ज्वाइँ, उहाँ फरारै हुनुहुन्छ, पुलिसले त्यो बारेमा केही जानकारी दिएको छैन। अस्ति भर्खरै पनि मलाई बेला बेलामा सुस्मिताको ठुलबुवाले चाहिँ फोन गरिरहनुहुन्छ, फेसबुकमा पनि सोधिरहनुहुन्छ के छ नयाँ भनेर होइन, तर खासै नयाँ केही छैन। अब अहिले कोरोनाको केले गर्दाखेरि पनि अब तपाईँहरूको जुन मेची महाकाली संयुक्त बुहारी आवाजले चाहिँ यो सुस्मिता हत्याकाण्डको बारेमा पनि होइन, अपराधीलाई एकदम कडाभन्दा कडा कारवाही गर्नुपर्छ भनेर देशव्यापी रूपमै चाहिँ दबाब दियो। अब यो घटनालाई पनि तपाईँहरू त्यसरी नै उठाउँदै हुनुहुन्छ।
होइन, अब सुस्मिताको केसमा पनि हामी मेची महाकाली बुहारी संयुक्त आवाजले एकदम उहाँको न्यायको लागि बुलन्द आवाज उठाएका हौँ। हामीहरू नै आएका थियौँ यहाँ चितवनमा पनि, के अरे मकवानपुरमा हामी नै आएका थियौँ। मेची झापामा पनि, झापादेखि महाकालीसम्म नै सुस्मिताको केसमा हामीले आवाज उठाएका हौँ। र करुणाको लागि पनि अब हामीले अब अस्ति हाम्रो झापामा कार्यक्रम भयो, विभिन्न जिल्लामा हाम्रो 23वटा जिल्लामा अहिले गठन भइसकेको छ यो मेची महाकाली बुहारी संयुक्त आवाज, र हामीले अब 77 जिल्लामा गठन गर्दैछौँ। अब उसको लागि सुस्मिताको लागि लगभग तत्कालै उहाँको सासू ससुरा नन्दलाई त पक्राउ गरेको अवस्था थियो होइन, अवस्था थियो। र अहिले त उसको करुणाको त पक्राउ गरेको छैन, उसको प्रेमीलाई मात्रै पक्राउ गरेर घटनालाई साम्य बनाउन खोज्दैछ। यसमा त उसले स्वीकारै सकेको छ र उसलाई त सजिलो भयो नि त पक्राउ गर्न, पुलिसले खोजेर पनि ल्याएको होइन, उसले त अब आफै हो मैले गरेको हो, म शारीरिक सम्पर्क गरेको भनेर स्वीकारेकै अवस्था छ भनेर त अब खासै यसमा
हत्यामा पनि म एक्लैले गरेको भन्यो
खासै एकदम सूक्ष्म तरिकाले प्रहरी गएको जस्तो मलाई लाग्दैन। किन भन्दा अब कि सडकमै आएर आन्दोलन गरेर, ढुङ्गामुढा गरेर, चक्काजाम गरेर, टेबल ठोकेर मात्रै के अरे पीडितले न्याय पाउने हो भने त्यो गर्न पनि हामी तयार छौँ। होइन भने त सूक्ष्म तरिकाले गहिरेर अनुसन्धान गर्नु पर्यो नि त, जनताले दबाब दिएर मात्रै अब कि फोन मार्फत, अब कि माथि माथि मन्त्रीहरूलाई फोन लगाएर घटनाको अनुसन्धान सूक्ष्म तरिकाले गर्ने हो कि हामी त्यतिकै होइन यो घटना घट्यो, हामीले जसरी पनि हाम्रो काम कर्तव्य, हाम्रो प्रहरीको यो काम कर्तव्य, हामीले यो घटनालाई सूक्ष्म तरिकाले हेर्नुपर्छ, हामीले यसको सत्य तथ्य निष्पक्ष रूपमा छानबिन गर्नुपर्छ भन्ने एउटा मनसाय हुनु पर्यो प्रहरीमा, म त्यो भन्न चाहन्छु।
कुराकानी गरिदिनु भयो, जानकारी दिनुभयो र तपाईँहरूको आगामी आन्दोलन कार्यक्रमको बारेमा जानकारी दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you Jagat TV अनलाइनलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म फेरि पुनः हाम्रो यस मेची महाकाली बुहारी संयुक्त आवाजका केन्द्रीय अध्यक्ष हेमु शर्माज्यूलाई फेरि पनि यहाँबाट म सम्झिन चाहन्छु।
हस्, तपाईँलाई पनि फेरि धेरै धेरै धन्यवाद। र दर्शकवृन्द, हामी करुणाको बारेमा पनि हामी फलोअप भिडियोहरू लिएर आउनेछौँ र सुस्मिताको बारेमा पनि हामीले फलोअप गरिरहेका छौँ, तर खासै नयाँ र अपडेट नभएको भएर हामीले भिडियो लिएर आइरहेका छैनौँ। भिडियो हेरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। क्यामेरामा सहयोग गर्ने हाम्रो इमान घलान भाइलाई पनि धन्यवाद। हाम्रो भिडियोलाई लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र आफूलाई लागेको कुरा कमेन्ट पनि गर्नुहोला। र तपाईँले यदि हाम्रो जगत टिभीलाई सब्सक्राइब गर्न बाँकी छ, छुटाउनु भएको छ भने कृपया सब्सक्राइब गरिदिनुहोस्, हामीलाई हौसला दिनुहोला। आजको भिडियोबाट, आजको कुराकानीबाट म अशोक सुजन श्रेष्ठ बिदा चाहन्छु। नमस्ते।